झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु।
हो
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई।
यो रिठा यो चाहिँ हाम्रो साबुन बनाउनका लागि अति उपयोगी कच्चा पदार्थ। र यसरी यतापट्टि चाहिँ यो चाहिँ के को बिरुवा हो नाना? यो रिठै हो यो पनि? यसपालि धेरै रिठा रोप्नु भएछ है। नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ यो भनौँ न यो संस्कृति पार्क क्षेत्रमा आइसकेको छु म। र अहिले यहाँ हाम्रो बिरुवाहरू गोडमेल गरेर सिटिक्क पारेर पार्नु भएको छ। र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ रक गार्डन, यतापट्टि अलिकति रोज गार्डन। र हामी यता हुँदै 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 यताबाट सट्ट यता हामी प्रवेशद्वार प्रवेश गरिसकेपछि हामी आराधनातर्फ जान्छौँ। र आराधनाबाट हामी भनौँ न सम पार्क हुँदै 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 माथि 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 पदयात्रा जान्छौँ। र आज चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरूले यस्तो टन्टलापुर घाममा काम गर्दै हुनुहुँदो रहेछ। र यहाँ के के गर्दै हुनुहुन्छ त्यो पनि म हजुरहरूलाई जानकारी दिन्छु। सर्वप्रथम म नर्सरीभित्र के बिरुवाहरू छ त्यो नर्सरीको भित्र रहेका बिरुवाहरू देखाउन गइरहेको छु। र हाम्रो यहाँ सानो चिटिक्क परेको एउटा नगरले निर्माण गरेको मुना नर्सरी छ। यहाँको नर्सरीलाई बेला बेलामा हेरचाह गर्ने, बिरुवाहरूलाई पानी हाल्ने काम चाहिँ हाम्रा यहाँ दिदीबहिनीहरूले गर्नुहुन्छ। र यसै गरेर भित्रपट्टि के के को बिरुवाहरू छ थोरै देखाउँछु हजुरलाई सट्ट पारेर। ओहो ल, बिरुवा त टन्नै रहेछ। अस्ति पनि देखाएको थियो हजुरलाई मैले, यसको नाम चाहिँ बर्रो के भन्ने हुन्थ्यो। यतापट्टि बेल पनि बढ्दै रहेछ, अस्ति अलिकति सानो थियो, अहिले निकै बढेछ। ल यहाँ हाम्रो पानी हाल्दै हुनुहुन्छ हाम्रो नाना होइन।
हजुर,
कति कति टाइममा पानी हाल्नुपर्छ यसो बिरुवालाई चाहिँ?
सुक्खा भएपछि हाल्ने हो।
ए सुक्खा भएपछि। भने तपाईँहरू यहाँ कति कति दिनमा आउनुहुन्छ यो बिरुवालाई हेरचाह गर्न चाहिँ?
डेली नै आउँछ।
डेली नै आउनुहुन्छ है?
हजुर,
ओहो, यसरी यो बिरुवा उमार्न चाहिँ कति महिना लाग्यो हो नाना?
यो कति 3 महिना भयो।
3 महिना। तपाईँहरूले नै सुरुदेखि नै गर्नुभयो होला होइन?
हजुर
यसलाई चाहिँ कसरी रोप्नुभयो? गेडा रोप्नुभयो कि यसको दाना?
हजुर, दाना।
ओहो हो, यसको दाना खान पनि मिल्छ?
यसको दाना खान पनि मिल्दो रहेछ।
ए
फुटाएर।
ए यसरी यहाँ काम गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो यहाँ ओहो के भयो? ल खोर्सानीको बिरुवाहरू पनि रहेछ है नाना?
हजुर, खोर्सानीको बिरुवा पनि छ।
ओहो, तपाईँहरूको डिपार्ट आज यहाँ पऱ्यो है त्यसो भए।
हजुर
ओहो, अरू अरू चाहिँ कतानिर हेर्दै हुनुहुन्छ अहिले तपाईँहरूको?
हजुर,
अहिले चाहिँ कता कता हेर्दै हुनुहुन्छ हजुरहरूले?
अहिले हामी खोर्सानीमा, अब खोर्सानीको पट अहिले सार्नु लागेको फेरि। अब अहिले एकछिन यहाँ गर्ने, अब तल सभागृह गएर फेरि अर्कै काम
ए सभागिरीमा चाहिँ के छ? थुप्रै बिरुवा खोर्सानी बिरुवाहरू छ, थुप्रै बिरुवा छ है खोर्सानीको।
थुप्रै छ अहिले त बिरुवाहरू।
ओहो, त्यो खोर्सानी चाहिँ कता रोप्नुहुन्छ त अब?
अब धनकुटे रोडमै हो।
ए धनकुटे रोप्न त अहिले रोपेर फलिसकेको छैन र अझै रोप्ने हो त्यो त?
होइन, फलिसकेको छ भन्नाले पनि सबै सभागृहमै सारेर नै लगेको हो।
ए हो,
स्याहारेर जब फुल फुल्नु थालेपछि अनि खोर्सानी फलिसकेपछि नै लगेको हो।
ए ल यहाँ चाहिँ के छ? यो चाहिँ उम्रिनु बाँकी हो यसमा चाहिँ?
यो चाहिँ रिठा हो।
ए रिठा।
हजुर,
ओहो, यो कति त उम्रेछ नि, एकैचोटि रोपेको बिरुवाहरू हो कि फाल्टो फाल्टै रोपेको?
होइन, एकैचोटि रोपेको हो।
हजुर
रोप्नु चाहिँ कुनै चाहिँ अब उम्रिसकेको छ, कुनै चाहिँ अब उम्रिन अझै बाँकी नै छ, कुनै ढिलो खालको पनि छ।
हजुर। ओहो, ढिलो खालको उम्रिने रहेछ होइन?
हजुर,
यस पानी चाहिँ लगाइराख्नु पर्यो।
पानी चाहिँ लगाइराख्नु पर्यो।
ओहो, ल यहाँ पानी लगाउँछु। यो सबै रिठा।
यो चाहिँ उम्रिँदैछ यहाँनिर हेर्नु न।
ए अँ, यो उसको फोरेर होइन?
यो चाहिँ फोहोर माटो अब लुज भयो, यो चाहिँ अब बिरुवा निस्किन थाल्यो अब यो चाहिँ।
अँ ल यसरी उहाँले काम गर्दै हुनुहुन्छ नि। ओहो, विद्यार्थीहरू पनि घुम्न आउनु भएको रहेछ है नानीहरू। ल यति धेरै नानीहरू संस्कृति पार्क घुम्नको लागि हाम्रो टिचरहरूले ल्याउनु भएको रहेछ। ल ओहो, यति धेरै नानीहरू आइरहनु भएको रहेछ, घुम्ने पर्यटनहरू पनि आइरहनु भएको छ। र यसै गरेर यहाँ बर्रा, त्यसपछि बेल, अनि त्यसपछि रिठा। यो चाहिँ हाम्रो साबुन बनाउनका लागि अति उपयोगी कच्चा पदार्थ। र यसरी यतापट्टि चाहिँ यो चाहिँ के को बिरुवा हो नाना? यो रिठै हो यो पनि। यसपालि धेरै रिठा रोप्नु भएछ है। ल रिठा रोप्नु भएछ। यो पनि बर्रै हो। र यो बाँकी यो यसमा चाहिँ के छ? यसमा
यसमा यो रिठै हो, हर्रो पर्रोहरू पनि छ।
थुप्रै बिरुवाहरू रहेछन् त्यसो भए। ल यहाँ हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ। र यहाँबाट पानीहरू चाहिँ यहाँ रहेछ, यहाँबाट चाहिँ पानी लगेर तल लाउँदै हुनुहुन्छ। र यसै गरेर यतापट्टि चाहिँ के को बिरुवा छ? यतापट्टि पनि रहेछ।
त्यहाँनिर बेलको पत्ता, ए बेल होइन, अब अम्बक छ त्यहाँनिर।
ए अब अम्बक, ओहो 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 मेवा, ल मेवा पनि रहेछ है।
अम्बक हो त्यो, मेवाको पत्ता, मेवा हो।
ल त्यत्रो भइसकेछ मेवाको बिरुवाहरू, मेवा पनि रहेछ। ए सरिफा, यो होला सरिफा होइन? ओ सरिफा एकदम मिठो हुन्छ नि यो फल त, गुलियो होइन? ल पानी चाहिँ यहाँ कहाँबाट अहिले भर्नुहुन्छ? तातिँदैन यो पानी?
तातिँदैन, यो भर्खरै नै भरेको हो। अब भरेर राखेकोहरू चाहिँ तातिन्छ।
ए हजुर हजुर,
पानी त यहाँ धाराबाट फिट गर्नुपर्छ पाइपको, अनि
ए हजुर हजुर, ए त्यो पानी त चिसो रहेछ होइन?
हजुर चिसो।
ल यसरी चाहिँ यहाँ कामहरू हुँदै रहेछ है। ल ल यसै गरेर आज फेरि हाम्रो नानाहरू हुनुहुन्छ रहेछ। के गर्नु लाग्नु भएको हो यस्तो होइन? खोर्सानीको बिरुवा रोप्नु लाग्नु भएको हो? ए कता हिँड्नु भएको नि अहिले चाहिँ? मल लिन? ए ल मल लिन जानुभयो अरे। ल यहाँ डोब बनाउँदै हुनुहुन्छ। भनेपछि यहाँ कति बोट खोर्सानीको बिरुवा रोप्न लाग्नुभयो?
खै कतिवटा छ हेर्नुपर्छ।
चारवटा त डोब बनाउनु भएछ। अकबरे खोर्सानी होइन?
योसँग 5।
यसमा 5वटा पिरो।
हजुर,
ल अकबरे खोर्सानीको बिउ रोप्दै हुनुहुन्छ यो डिलमा चाहिँ। र माटो नि एकदम मलिलो रहेछ है, राम्रो पो हुन्छ के हो? ओहो ल पहिला डोब बनाउने, अनि त्यसपछि पहिला डोब बनाउने, त्यसपछि माटो हाल्ने, ए मल हाल्ने होइन?
माटो र मल मिक्स गरेको
ए माटो र मल मिक्स गरेको छ। ल अनि त्यसपछि खोर्सानी रोप्नु। कति मलिलो। ओहो हजुर,
यो जङ्गलको हो नि त, जङ्गलको होइन, जङ्गलको माटो अनि थुप्रै यहाँ दबाईहरू पनि मिसेको छ क्या।
ए जङ्गलबाट ल्याउनुहुन्छ?
त्यो त जङ्गल माटो मात्रै ल्याउने अनि त्यो चालेर अनि त्यो थुप्रै त्यो के भन्छ
ए माटो लिने, त्यसरी चालेर। ओहो कोकोपिटहरू मिक्स हो।
त्यो के केहरू मिक्स गरेर त्यो
ओहो त्यही माथि यहाँ मलिलो माटो रहेछ भनेपछि खोर्सानी रोप्नु धेरै फल्ने रहेछ होइन?
हामीले त यहाँ फर्स्टचोटि ट्राई गर्दैछौँ, सायद फल्छ होला हौ।
ओहो ल खोर्सानी उद्घाटन, ल फर्स्ट बिरुवा ल कसले रोप्ने? ल कसरी रोप्नुपर्छ हाम्रो यहाँ दर्शक महानुभावहरूलाई पनि देखाइदिनु होइन। भोलि पर्सि बिरुवा रोप्ने समय आउँदैछ, यसरी नै उसमा हुन्छ सोलीमा होइन।
होइन,
ल ल हो चट्ट त्यस्तो गर्ने, त्यसपछि रोप्ने। यो पछाडि फेरि नेक्स्ट टाइमलाई पनि काम लाग्यो नि त यो प्लास्टिक होइन।
काम लाग्छ।
यसो गरिसकेपछि त ल हो ल आज त ग्रिन खोर्सानीको कलर पनि ग्रिनै, क्याप पनि ग्रिनै, हाम्रो नानाले त सेटै मिलाएर आउनु भएछ के हो?
त्यो त निस्केला त,
त्यस्तै भयो आज त।
ए त्यसलाई वरिपरि चाहिँ उ गर्नुहोस् न।
कति हुन्छ त, मैले गनेको पनि छुइनँ क्या, त्यही भएर मैले अन्दाजमा भनेको सायद 8-9 वटा हुन्छ होला।
हजुर हजुर, ए ओहो र आज त यो क्याप त मैले नयाँ न्यु पो देख्दैछु त।
होइन, यो न्यु भन्दा पनि यो गएको वर्षको बहिनीको थियो कि, अनि बहिनीले राखिराखेको रहेछ, अनि आज एकछिनको लागि, आजको दिनको लागि मागेर लिएर आएको नि।
हजुर हजुर, ए यो क्यापले चाहिँ एकदम सेभ गर्छ है
अँ मजाले सेभ गर्छ।
घामहरूको लागि। हेर्नु न अहिले तपाईँको अनुहारै देखेको छैन, क्याप मात्रै यत्रो ठुलो
अँ त्यो सेभ गर्छ मजाले, सेभ गर्छ।
सेभ गर्छ मजाले होइन। घाम छ यसरी।
अँ सेभ गर्छ घाममा।
ल एउटा त रोपिसक्नु भयो, अब अर्को रोप्ने यहाँ। भोलि पर्सि हजुरहरूले रोपेको खोर्सानी आफै चिनेर कसको धेरै फल्ने रहेछ है।
तेरो र मेरो हुन्छ नि त पछि।
तेरो तर पनि होइन राम्रै के अरे
चारवटा योसँग ल,
दुईटा तिनवटा 4 5 6 7
छवटा, अब सातवटा हुने।
7 8वटा हुने रहेछ त्यसो भने होइन।
यहाँ दुइटा ल्याएँ, त्यहाँनिर 6-7वटा छ, 5-6वटा।
अकबरे खोर्सानी ल रोप्नु भयो उहाँले पनि।
चट्ट पारेर।
अलिकति निकालेर हाल्दै त्यति। होइन त्यो यता हो त, ओ होइन न, अलिक यता अलिक कम्ती छ होला नि, हो त्यहाँ।
ल यहाँ फेरि अर्को बोट रोप्दै हुनुहुन्छ। खुर्सानी पिरो यो गाउँको हिरो भन्ने एउटा पहिला पहिला त्यो फिल्ममा थियो नि। तपाईँहरू आज बिहानदेखि यतै हुनुहुन्छ?
हामी अहिले 10:30 11 बजीतिर पुगेको थियौँ कि।
ए
होइन, कस्तो टाइप भएको नि यता होइन।
ए सुक्खा भएर होला नि
अँ त्यो
त है।
ढुङ्गा रहेछ कि।
अँ यहाँ बेसी ढुङ्गा रहेछ। यहाँ खन्दै हुनुहुन्छ। यसरी केराहरू मजाले बोट बिरुवाहरू थुप्रै हुर्किसकेका छन् र आँपको बिरुवाहरू पनि त्यत्रो भइसकेछ। अमलाको बोट पनि अस्ति साल रोपेको यत्रो भइसकेछ। ल कति साह्रो ठुलो भइसकेको, अर्को साल त खाना पनि हुन्छ। ल माथि चाहिँ केरा पनि छ, सबै केरा बगान छ यहाँ चाहिँ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्याबिन वाल। र तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ, यहाँ चराको बच्चा थियो, हुर्किसक्यो होला सायद, त्यही उडिसक्यो कि सकेन भनेर त्यो पनि म देखाउने छु। र यसरी चाहिँ यो ग्याबिन वाल लाउनु भएको अस्ति चाहिँ लाउनु भएको चिटिक्क पारेर यो मुना नर्सरी जोगाउनको लागि ग्याबिन वाल मैले उडाइसकेको छ। बच्चा अस्ति नै बच्चा सानो सानो थियो। नाना हजुर त अनि पुरा होइन खेती किसानी जस्तै काम गर्नु हुँदो रहेछ होइन?
हजुर
पहिला यस्तो काम गर्नुभएको थियो कि थिएन?
गरेको नानी बालखै दिनदेखि गरेको हो, भोजपुर हो।
ए हजुरको पहाड चाहिँ कुन ठाउँ? भोजपुर।
हजुर
भोजपुरमा जान होइन, बाह्रै दिनै बाह्रै महिना फुर्सद हुँदैन गाउँमा त होइन?
हो नि, हो।
यति धेरै बिजी हुन्छ कि, यति धेरै बेसी बिजी हुन्छ कि कृषकहरू होइन? धान लायो, फेरि धान उठाएपछि कोदो, कोदो उठाएपछि मकै, मकै उठाएपछि गहुँ, आलु, फेरि गोड्ने बेला हुन्छ, गोड्ने नसक्दै फेरि उठाउने बेला हुन्छ, अर्को ठाउँ घर खेत होइन?
हजुर हो, कोदो, त्यहाँबाट मकै, आलु, हजुर हो नि, त्यहाँबाट पत्कर सोरो। हामी त पहिला पहिला त्यो के अरे चौरीमा वस्तु लगेर त्यो वस्तुले हएको पनि त्यो पछि पछि सुकेर गुइठा हुन्थ्यो नि नानी। हो त गुइठा पनि डोकोमा बोकेर ल्यायो, अनि त्यहाँदेखि बारीमा लगायो क्या, त्यसरी मल हुन्छ भनेर त्यसो गर।
ए ए भनेपछि धेरै मिहिनेत गर्नु पर्दछ गाउँमा है?
आमामामा जुक्का फेरि उस्तै लाग्थ्यो नानी, जुक्का क्या, एउटा खरी जुक्का भन्ने हुन्थ्यो, एउटा सानो जुक्का भन्ने हुन्थ्यो, थुप्रो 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 जुक्का हुन्छ, खानु पनि खाँचो हुँदैन होइन, इस्कुस हुन्छ,
ओहो। हजुर। हजुर, अर्ग्यानिक भयो होइन?
निगुरो हुन्छ, यस्तो सागसब्जीहरू।
तरकारीहरू साग सब्जी मुन्टाहरू भयो, फर्सीको मुन्टाहरू। भनेपछि अहिले हामी निकै अब किसान उसमा हामीले ध्यान दिन छाडेका छौँ र कतिपय गाउँघरका मान्छेहरू पनि अहिले त बाबा मम्मी मात्रै हुन्छन् होइन?
हजुर हो नि,
अब सबैजना विदेश, युवाहरू सबै विदेश होइन?
हजुर हजुर हो नि, धेरै सुख खोज्ने भयो अहिलेको युवकहरू।
अनि घरमा कसले गर्ने? कति त खेत बारीहरू।
अब उहिलेको मान्छेहरूले धेरै दुःख गरो नानी, अहिलेको अब युवकहरू बरु थोरै खाने, मिठो खाने, सुगर सफा भएर हिँड्ने होइन, स्टाइल देखाउने, दुःख नगर्ने क्या सबैभन्दा।
हजुर। हजुर।
हो त गाह्रो छ। त्यसो हुँदाखेरि पहाडको बस्तीहरू पनि सुक्दै गएको छ अहिले त।
त्यो सुक्दै गयो अहिले त है, कोही हुन्न।
हजुर हजुर
कहिलेकाहीँ हामी पनि यतै आयो अब, तर पनि अब नेपालै त छोडिएको छैन, तर पनि होइन गाउँघर त सुनसान छ अहिले।
हजुर त्यही हो। हजुर सुनसानै भन्नुपर्छ नानी, उहाँको पहाडको पानी मिठो हुन्छ, सागसब्जी खानु अर्ग्यानिक मिठो हुन्छ, आफ्नो आफूले कमाएको आफूले जुटाएको माटै मकमक मक गनाउँछ।
हजुर।
त्यही भएर पहिलाको मान्छेहरू 100 वर्ष 105 वर्ष बाँच्नु भयो होला।
राम्रो हुन्छ नि।
अहिलेको मान्छेको त आयु त छैन नि फेरि।
हो नि, छैन नि नानी, अब सागसब्जी सबै कुरामा दबाई लाउने गरिन्छ अहिलेको।
हजुर।
अब मेरै हातले धरान झरेपछि कति दबाई लाएँ साग फलाउनलाई होइन, किरा लागि त हाल्छ, त्यो किरा मार्ने त औषधि लाउनै पर्यो।
लाउनै पर्यो आफ्नै खानुको लागि भए पनि।
हजुर हजुर हो नि, लाउनुपर्छ नि, मरिहाल्छ हुँदैन।
ओहो, पहाडमा त अब हावापानीले नै साथ दिन्छ होइन र?
हजुर हो नि बहिनी।
ओहो, भनेपछि धरान बस्नुभएको कति भयो? धरान?
हजुर धरान बस्नुभएको म त 20-21 वर्ष जति भयो बहिनी।
ए हजुर हजुर। बिहे गरेर झर्नु भएको के अरे?
बिहे त पहाडमै दुईवटा नानीहरू भयो मेरो, बिहा गरिकनै नानीहरू भइकनै झरेको हो।
ए हजुर हजुर। ल माटो लाउनु हुने हो? ए ल, ए ल, खनेर, अब खनेर रोपेर होइन।
होइन, त्यो अलिक खन्नुपर्छ होला।
आहा, कति चाँडो हो, पानी पनि हालिसक्नु भयो भनेपछि खतरा हुनुहुँदो रहेछ त। त्यसै जम्बु टिम राख्नु भएको होइन रहेछ नि त अनि। ओ यो हो नि त तरिका। खोर्सानी पनि रोपिसक्यो। ल चिटिक्क पारेर लास्ट एउटा रहेछ। ल ल, यतिखेर चाहिँ हाम्रो यहाँ नर्सरी गार्डनमा उहाँहरूले बिरुवाहरूलाई हेरचाह गरेर खोर्सानीको बिउ रोपेर अहिले अब थकाइ मार्दै फेरि अर्को कामतिर लाग्नुहुने रहेछ। उहाँहरूको धेरै समय लिन मैले। र सबैजनालाई सेवारो नमस्कार। सबैजना सन्चै हुनुहुन्छ?
हजुर
ओहो, हजुरहरूसँग नभेटेको पनि धेरै भएछ होइन, आज भेट भयो, खुसी लाग्यो। र हजुर तपाईँहरू पनि एकदम ठिक हुनुहुन्छ।
हजुर।
आज अहिले यहाँ के गर्दै हुनुहुन्छ तपाईँहरू?
अनि यहाँ के गर्दैथ्यौँ, बेलको बिरुवा
यहाँ त बेलको बिरुवाहरू सार्यो,
हो हजुर।
सारिसकेपछि चाहिँ हामीले खोर्सानी रोपेको थियौँ।
खोर्सानी
हो
त्योभन्दा पहिले चाहिँ उता त्यो पानी बगोस् भनेर हामीले त्यो उयो कुलो बनाएको थियौँ।
कुलो बनाएको।
ए, र तपाईँहरूको टिम त एकदमै रमाइलो टिम हुनुहुन्छ। धेरै कुराकानी नगरिकन आज हामी थोरै गीत गाएर होइन हाम्रो सम्पूर्ण दर्शक महानुभावलाई मनोरञ्जन दिन्छौँ है त। क्या हाम्रो गायिका जी चाहिँ मेन गायिका यहाँ हुनुहुन्छ। ल हजुरलाई आज के गीत गाउन मन लागेको छ होइन, म भन्दिनँ, हजुरले आफ्नो चोइसमा गीत गाइदिनुहोस्। हाम्रो आज दर्शक महानुभावहरूलाई धेरै समय भयो नसुनेको तपाईँको गीत होइन, उहाँहरूलाई सुनाएर मनोरञ्जन।
हुन्छ, ठिकै छ। सबैले आउँछ त्यो गीत चाहिँ होइन।
हजुर हजुर,
हामी त्यो सबैले मतलब एउटा फर्स्ट अन्तरा हामी गाइदिन्छौँ ल, किनभने तपाईँलाई पनि टाइम लाग्छ, फेरि हामीले पनि उता गएर काम गर्नुपर्ने हुन्छ।
हुन्छ, काम गर्नुपर्ने हुन्छ।
त्यही भएर धेरै चाहिँ नगाउँ, एक अन्तरा गाइदिउँ न ल। सबैले आउँछ त्यो गीत चाहिँ, हामी सबैले आउँछ। माथि माथि हिमाली भेगमा त्यही गाइदिउँ ल, किनभने त्यो प्रायः सबैले आउँछ नि त है।
आएर थप्पडी मारौँ न।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। यति नै ल।
वाउ, कस्तो मिठो। र अब फेरि जाँदा जाँदै एउटा हाम्रो होइन राष्ट्रिय गीतै भनौँ, मेयर साहबको गीत चाहिँ तपाईँहरूले गाएर जानै पर्छ अरे क्या।
ठिकै छ, त्यो पनि गाइदिउँला नि त, के छ र होइन।
हजुर
तपाईँको हामीले गाइ पनि राखेको छौँ त्यो गीत होइन, एकदम राम्रो पनि छ होइन।
हजुर
शब्दहरूदेखि लिएर लयदेखि लिएर धेरै राम्रो गाउनुभएको छ हाम्रो मेयर साहबले।
हजुर
सो हुन्छ, ठिकै छ, गाइदिन्छौँ है।
हुन्छ।
स्टार्ट कसले गर्नु? टिकाले गर्छ, उसलाई धेरै
ल आज आउनु ल।
होइन,
धेरै दर्शकहरूले धेरै लजाउनुहुन्छ भनेर
लजाउने भन्छ
ए हजुर, ए हजुर, लजाउने ल स्टार्ट गर्नु पऱ्यो ल।
हुनुहुन्छ कि, त्यही भएर उहाँलाई नै स्टार्ट गर्नु लगाउँ।
म त स्वर राम्रो छैन।
स्वर राम्रो नभएर के त हामी तिमी सिर्फ स्टार्ट मात्रै गर न, हामीले त्यहाँदेखि जोड दिन्छौँ।
साँच्चै लजाउनु हुँदो रहेछ। ल
ओके, रोजिना दिदी स्टार्ट गर्नु।
ल।
ओके।
के पो थियो अर्को
हाम्रो धरती हाम्रो आकाश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
धरती
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई, श्रम गर्न पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लह लह फलाऊ यो देश, श्रम गरी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
बनाऊ यो देश, सबै बनाऊ यो देश। वाउ, ताली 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 ताली। ल, यति मिठो गीत गाइदिनु भयो होइन, हाम्रो दर्शक महानुभाव पनि धेरै खुसी हुनुभयो होला सायद होइन, सायद भनौँ होइन, अनुमान गरौँ होइन, कमेन्टमा कमेन्ट गरिदिनु होला होइन, हाम्रो दिदीबहिनीहरूले गीत गाएको कस्तो लाग्छ हजुरहरूलाई।
सायद है।
र फेरि पनि हामी अर्को भिडियोमा आउनेछौँ होइन। यति मिठो गीत गाउनु हुने हाम्रो मेन गायिका चाहिँ उहाँ हुनुहुन्छ।
नमस्ते सबैजनालाई। म सिङ्गर त होइन, तर यसो हल्का यसो जङ्गलमा गाउने गर्छु।
हजुर, जङ्गलमा।
हजुर, म सिङ्गरले त भन्नु मिल्दैन होला कि, यसो अब काम गर्दाखेरि यसो जङ्गल हुँदै यसो गुनगुनाउने गरिन्छ होइन।
हजुर हजुर
अनि कहिले कहिले टोइलेटभित्र जाँदा, बाथरुमभित्र जाँदा गुनगुनाइन्छ, त्यो चाहिँ ठिक हो कि सिङ्गरै चाहिँ होइन म।
हजुर, टोयलेट बाथरुममा। ओहो, सिङ्गरै छैन अनि तर पनि अब सिङ्गर बनाऊ त लाइक छ है तपाईँको स्वर चाहिँ, सबैले भन्नुभएको छ तपाईँलाई द भोइसमा पनि जानु पर्यो भनेर भन्नुभएको छ।
हजुर हजुर। मैले हजुर हजुर कमेन्टहरू पनि मैले तपाईँको पनि हेरेको थिएँ होइन। अनि हाम्रो राजु सरको हुनुहुन्छ, उहाँको पनि जस्ट कमेन्ट चाहिँ धेरै राम्रो नै आएको छ होइन, पोजिटिभै आएको छ, राम्रो लाग्छ, खुसी लाग्छ होइन, राम्रो लाग्छ।
हजुर हजुर। ओहो
उहाँहरू सबैले हृदयदेखि नै धन्यवाद र तपाईँलाई पनि।
ओहो, हजुर हुन्छ। र अरू बेला चाहिँ तपाईँ होइन अब काममा त काम गर्नुहुन्छ होला, अरू फुर्सद टाइममा चाहिँ तपाईँहरूले गीतहरू हेरेर सुनेर होइन कण्ठ गरेर कतिवटा गीतहरू चाहिँ तपाईँलाई याद छ, भाषा त्यो लयहरू मिलाउन कतिको सक्नुहुन्छ?
हजुर, मलाई चाहिँ यस्तो हुन्छ, मलाई मन परेको गीत चाहिँ मतलब कन्टिन्यू 3-4 दिन सुन्नु चाहिँ पर्दैन।
पर्दैन।
हजुर, मलाई चाहिँ मन पर्नु चाहिँ पर्यो। त्यो चाहिँ मैले अब मन पर्यो भने म त्यसलाई ठक्कै एकचोटि डाउनलोड गर्छु अनि सर एकचोटि सुन्छु, त्यसमा मलाई उयो भइहाल्छ।
ओहो, हजुर हजुर। एकचोटिमै तपाईँलाई आइहाल्छ,
तर मलाई चाहिँ मन पर्नु पर्यो।
तपाईँलाई चाहिँ मन पर्नु पर्यो,
हजुर हजुर। फेरि मलाई मन नपरेको त फेरि हप्ता दिन महिना दिन सुन्यो भने फेरि हुँदैन।
प्र्याक्टिस गरे पनि सकिँदैन, सुहाउँदैन।
हजुर हुँदैन। हजुर, कोही पनि गीतहरू या गीत मात्रै नभएर कुनै पनि कामहरू अलिक इन्ट्रेस्ट भयो भने मात्रै हुने हो नि त।
हो ओ
त्यही हो क्या गीत पनि। अब मलाई अलिकति राम्रो लाग्यो, मलाई मन पर्यो, मन छुने खालको होइन, अनि हुन्छ नि एउटा हो त्यस्तो खालको भयो भने चाहिँ म एकैचोटि टिपिहाल्छु होइन, म गाइ पनि हाल्छु।
ओहो, एकै टिपिहाल्नुहुन्छ।
अब त्यसमा लयहरू, शब्दहरू अनि त्यो जुन स्केलमा गएको हुन्छ नि हाई लो हो, त्यसमा चाहिँ अब तलमाथि त हुन्छ नै होइन, तर अलिअलि त हुन्छ, तर पनि म गाउने चाहिँ गर्छु।
ओहो, शब्दहरू अलिअलि हुन्छ तर पनि तपाईँले कोसिस गर्नुहुन्छ। ओहो ओहो। र तपाईँलाई अहिलेसम्म तपाईँले मन परेको सबैभन्दा मन परेको गीत चाहिँ कुन छ?
अहिले जस्ट फिलहालको लागि चाहिँ मलाई मनपर्ने गीत चाहिँ त्यही हाम्रो सुनिता बहिनीको चाहिँ मलाई मनपर्छ।
ओहो,
हजुर, उहाँको शब्दहरू पनि राम्रो छ अनि लयहरू पनि, अनि अलि एउटा त्यो भनेको धेरै राम्रो लाग्छ मलाई चाहिँ।
मौलिकता पनि छ।
अझ मौलिकता पनि छ होइन, अनि त्यो चाहिँ मलाई राम्रो लाग्छ अहिले जस्ट अहिले फिलहालको लागि चाहिँ मलाई त्यो मनपर्छ।
ओहो, त्यो पनि थोरै गाइदिनु।
ओके, ठिकै छ। झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हो झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हक पारेर पालमसँगै सिलीमा पो नाच्दैछु कि, हक पारेर पालमसँगै सकिला पो नाच्दैछु कि, यसो हेरे पूर्वतिर।
साँच्चै नै यो चाहिँ कसलाई पनि मन नपर्ला होइन, साह्रो मिठो गीत छ होइन, एकदम मन छुने होइन।
हजुर हजुर, अहिले चाहिँ हजुर हजुर एकदम सबै प्रायः सबैले मन पराउनु भएको छ।
ओहो, शब्द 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 पनि कस्तो क्या एकदम होइन, आफूलाई पनि सुन्दा नि गहिरो भाले सुन्दाखेरि यस्तो आँगै झिरिङ्ग हुने खालको क्या।
हजुर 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 हजुर, राम्रो पनि छ।
ओहो, राम्रो पनि छ।
प्लस त्यो त्यस्तै शब्द अनुसारले लय पनि लगाउनु भएको छ होइन, त्यही अनुसारले गाउनु पनि भएको छ हाम्रो बहिनीले, सुनिता बहिनीले, राम्रै छ।
ओहो, लय पनि ओहो राम्रै छ।
हजुर,
र अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ त हाम्रो सम्पूर्ण दिदीबहिनीहरू सबैजनाले, हाम्रो दर्शक महानुभावहरूलाई?
म चाहिँ के भन्छु भन्दाखेरि होइन, उहाँलाई म धन्यवाद दिन चाहन्छु होइन। अब के कस्तो हुन्छ यस्तो कमेन्टहरू गर्दै गर्नु होला, हामीले पनि हेर्छौँ होइन, तपाईँको थ्रुदेखि पनि हेर्छौँ, हामीले युट्युबमा हेरिहाल्छौँ।
हजुर।
सबैलाई धन्यवाद, म चाहिँ त्यति भन्छु।
यहाँ हाम्रो नानाहरू के भन्नुहुन्छ?
उहाँहरू के के भन्नुहुन्छ?
हाम्रो तर्फबाट पनि सबैलाई हेरिदिने हुने दर्शकहरूलाई धन्यवाद। अब लाइक कमेन्ट अब के के
गरिदिनु होला।
सब्सक्राइबहरू गरिदिनु होला होइन, हाम्रो निमा बहिनीलाई सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि त्यो बेल आइकन के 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 भन्छ नि त्यो पनि ट्याङ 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 गरिदिनु होला होइन,
त्यो पनि ट्याङ ट्याङ बजाइदिनु होला।
बजाइदिनु होला घन्टी।
बजाइदिनु होला है, हाम्रो अनुरोध त्यति छ है।
बजाइदिनु होला। हुन्छ, हाम्रो नानाहरूको टिम के त के भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हाम्रो पनि त्यही हो,
त्यही हो।
हजुर, अब यहाँ
हजुर हजुर,
सब्सक्राइब गरिदिनु होला, कमेन्टमा
हजुर त्यही हो।
ओहो, कमेन्ट गरिदिनु होला होइन।
राम्रो राम्रो शब्दहरू लेखिदिनु होला होइन, यसरी नै हजुर
केही कमी कमजोरी भए माफ
हजुर हजुर,
माफ गरिदिनु होला।
गरिदिनु होला होइन। हजुर,
अलिकति कमी कमजोरी त भइहाल्छ, तर
हजुर त्यही हो, कमी कमजोरी छ भने
भइहाल्छ,
धेरै नै हुन्छ नि, धेरै
भनिदिनु होला,
भनिदिनु होला होइन।
नै हुन्छ।
प्रयास गर्छौँ, अर्कोचोटि हामी सच्याएर
सच्याउने प्रयास गर्छौँ होइन।
हजुर हजुर,
गर्नेछौँ होइन।
हुन्छ, सबैजनालाई धेरै धेरै के अरे धन्यवाद हजुरहरूलाई। ल हस्, बाई, हस् हस्, नमस्ते सबैजनालाई, बाई बाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। नमस्ते सबैजनालाई।
हाम्रो दर्शक महानुभावलाई पनि अहिले होइन, अब फेरि हामी अर्को भिडियोमा गाउँछौँ होइन, गाउँछौँ
गाउँछौँ।
गाउनुपर्छ गाउनुपर्छ।
गाउँछौँ।
हजुर।
हुन्छ, हस् हस्, ल। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज मैले हाम्रो नर्सरीमा काम गर्ने हाम्रो नानाहरूसँग कुराकानी साथसाथै हजुरहरूलाई पनि केही रमाइलो होस् भनेर थोरै गीत गाउन पनि लाएँ। र उहाँहरू एकदमै स्वरको धनी हुनुहुन्छ, हाम्रो नानाहरू गीत पनि गाउनुहुन्छ, एकदमै रमाइलो टिम हुनुहुन्छ। र हजुरहरूले त्यस जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर हजुरहरूले भिडियोलाई हेर्दै जानुहोला र मलाई पनि साथ सपोर्ट गर्दै जानुहोला। र केही कमी कमजोरी भए औँलाइदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन्छु। र फेरि पनि अर्को भिडियो हजुर सामु लिएर आउने बाचाको साथ आज छुट्न चाहन्छु। हस् त, धन्यवाद।